दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। देशकै पहिलो अत्याधुनिक बहुलेनको नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म नागढुङ्गा सुरुङ मार्गको समग्र भौतिक प्रगति करिब 90% पुगेको बताइएको छ। दर्शकवृन्द, यो आयोजना आगामी असोजसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यको साथ धमाधम अन्तिम चरणका कामहरू भइरहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। निर्माण सम्पन्न भइसके तापनि आम सर्वसाधारणहरूलाई आवत जावत गर्न निर्माण सम्पन्न पश्चात पनि करिब 2 देखि 3 महिनाको समय लाग्ने बताइएको छ। 2026 जनवरीदेखि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने लक्ष्यका साथ कामहरू भइरहेको आयोजनाले जनाएको छ। अहिले सुरुङ मार्गभित्र मानवीय सुरक्षाको लागि अत्यावश्यक यन्त्र तथा उपकरणहरू जडानका कामहरू भइरहेको बताइएको छ। मुख्य सुरुङ मार्गभित्र सडक ढलान लगायतका कामहरू यस अगाडि नै सम्पन्न भइसकेको छ भने अब सहायक सुरुङ मार्ग ढलानको काम पनि अन्तिम चरणमा पुगेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। दर्शकवृन्द, यसैगरी बाहिर निर्माण गर्नुपर्ने पहुँच मार्ग तथा अन्य संरचनाहरूको निर्माण पनि सकिएको छ। पुल, ओभरपास, अन्डरपास, बक्स कल्भर्ट लगायतका संरचनाहरू निर्माणको काम पनि सम्पन्न भइसकेको छ। काठमाडौँको टोटीटोलदेखि धादिङको सिस्ने खोलासम्म रहेको मुख्य सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ भने आपतकालीन अवस्थामा उद्धारको लागि प्रयोगमा आउने सहायक सुरुङ मार्ग 2557 मिटर लम्बाइको रहेको छ। दर्शकवृन्द, यसैगरी सुरुङ मार्ग प्रयोग गरे बापत सवारी साधनहरूले काठमाडौँ प्रवेश गर्दा तथा बाहिरिँदा निश्चित शुल्क समेत तिर्नुपर्नेछ। सरकारले वार्षिक करिब 70 करोड सवारी साधनहरूबाट सेवा शुल्क उठाउने लक्ष्य लिएको छ। यसैगरी सुरुङ मार्गभित्र दुई पाङ्ग्रे सवारी साधन तथा पेट्रोलियम पदार्थ बोक्ने सवारी साधनहरूलाई प्रवेश निषेध गरिएको छ। दर्शकवृन्द, सुरुङ मार्ग निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि यसले करिब 3 किलोमिटर सडकको दूरी घटाउनेछ। हेर्दा छोटो दूरी देखिए तापनि काठमाडौँ प्रवेशमा नागढुङ्गा क्षेत्रमा सडक साँघुरो हुनुको साथै उकालो भएको हुनाले घन्टौं सवारी जाम हुने गरेको वर्तमान समयमा सुरुङ मार्ग प्रयोग पश्चात समयको बचत तथा पेट्रोलियम पदार्थ खपतमा कमी आउने विश्वास गरिएको छ। जाइकाको सहुलियतपूर्ण ऋणमा जापानकै निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम गरिरहेको छ। नागढुङ्गा सुरुङ मार्ग करिब 22 अर्ब लागतमा निर्माण भइरहेको हो।